चिर्लिक्कै छ, काहीँ केही छैन। अब मेरो यस्तो छ, मेरो यस्तो छ के अरे।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला हैन। फेरि पनि एउटा हाम्रो नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई welcome भन्न चाहन्छु। अनि आज चाहिँ मेरो छुट्टी छ, म चाहिँ खासमा पसल हिँडेको हैन। अनि बुढो आउँदै हुनुहुन्छ आयानापाबाट, उहाँको पनि छुट्टी छ। अनि उहाँको चाहिँ कस्तो भयो भने आज यहाँ चाहिँ म्याराथन छ क्या लिमासोलमा चाहिँ। अनि त्यसले गर्दाखेरि रोड पुरै बन्द भयो, सेन्ट राफेल या त अनि तल कि त मोलसमा मात्रै बस रोक्ने भयो। सो उहाँ चाहिँ सेन्ट राफेलमा झरेर त्यहाँबाट हिँड्दै आउने भन्नुभयो। सो टाइम लाग्छ धेरै। अनि मैले चाहिँ के प्लान गरेको छु भने अब हामी चाहिँ अब बुढो आउनु त्यसै पनि टाइम लाग्छ, लड्नु भयो। अनि यो मोमोहरू बनाएर दिनु पऱ्यो भन्ने सोचेर क्या, अनि म चाहिँ हिँडेको पसल। अनि किमाहरू त्यस्तै ल्याउनु छ, सो म चाहिँ पसल हिँडेको अब। सो मैले चाहिँ लिएको छु कोक, बन्दा, प्याज अनि मेरो बुढोको लागि दुईटा बियर। सो अब म चाहिँ जाँदैछु किमा सेक्सनमा। चिकन किमा, चिकन किमा। मैले चाहिँ एउटा किमा पनि लिएँ, किमा छ, एउटा मासु पनि लिनु पर्ला। मैले चाहिँ के के ल्याएँ भने अघि देखिहाल्नुभयो, किमा अनि एउटा चिकन ल्याएँ। अनि त्यसपछि के के ल्याएँ, एउटा कोक, दुईटा बियर बुढोको लागि, अनि त्यसपछि प्याज ल्याएँ के हो। त्यसपछि चाहिँ आज चाहिँ मस्त मोमो बनाएर खाने प्लानिङ छ हाम्रो, हेरौँ अब कस्तो हुन्छ। रुम पनि आइसकेँ। सो म चाहिँ फर्स्टमा चिया बनाएर खान्छु। खासमा म उठ्ने बित्तिकै कुदेको भएर चिया बनाएर खान्छु। हाम्रो रुमभन्दा बाहिरको भ्यू चाहिँ यस्तो छ, घाममा देखिँदैन। यो चाहिँ हाम्रो लिभिङ रुम, यता किचन छ।
मेरो चाहिँ बुढो आइपुग्न लाग्नु भयो अरे, चिया खाँदैछु। बुढो त भोकाएर आएको होला, चाउचाउ पकाइदिनु पऱ्यो बुढोलाई चाहिँ भनेर सोचेको। वाइ वाइ छ, वाइ वाइ चाउचाउ पकाइदिनु पऱ्यो। मेरो बुढो आइपुग्यो अरे हौ, मेरो बुढो म लिनु जान्छु। दिदी अहिले ढोका खोलिदिनु ल, मेरो चाबी कता भित्र कता राखेँ मैले। डेकमा बुढो लिनु। कता हो? Good morning. Hero मान्छे आइपुग्यो, हिरो मान्छे। लिनै आउनु पर्ने, बेहुलीलाई जस्तो लिनै आउनु पर्ने। Welcome.
म पनि दौडिँदै आएको नि म्याराथन सँगसँगै, परबाट दौडेको म रोडै रोड हल्का तल बिचतिर गएँ।
कहाँबाट?
त्यसपछि एउटा दुईवटा बुढो रहेछ, मैले यस्तो यस्तो गर्दै अभिषेक गर्ने गरेँ। त्यसपछि सँगसँगै हिँड्दै हिँड्दै आएको, you too short but you too fast भन्दैछ मलाई।
फाइनल्ली मेरो बुढो आइपुगिसकेको छ। अनि अब हामी चाहिँ माथि जाँदैछौँ। मैले त पिठो मात्र मुछेको छु बुढा होइन, अनि अब चाउचाउ बनाउँदैछु।
हुन्छ, ओके।
ड्याम गर्ने हो कि मलाई यहाँको लिफ्टबाट हिँड्नै मन लाग्दैन, सानो साँघुरो छ क्या, अनि म निसासिन्छु क्या त्यो लिफ्टमा हिँड्नलाई। कहाँ शर्मिला दिदी छ नि त।
रुममा कति बजी?
अहिले 3 बजेको, 2 बजीतिर जानुहुन्छ। शर्मिला दिदी पाहुना लिएर आयो, पाहुना।
झोरले दिदी झोरले धेरै भयो। दुईटा बुढासँग दौडिँदै आएको।
त्यो त चाँडो आइपुग्यो नि।
छोरा मान्छेको हिँडाइ र छोरी मान्छेको हिँडाइ फरक पर्छ नि। म त 2 घन्टामा नै आइपुग्दिनँ। कता राख्नु? चिया बनाइदिउँ।
8:45मा त झरेको।
मैले चाहिँ चाउचाउ पनि बनाइसकेँ अनि बुढाले खाँदै हुनुहुन्छ। तिनजनाको लागि भनेर पकाएको, दिदीले चाहिँ नखानु हुने र त्यही भएर हामी बुढाबुढी मात्र खान थालेको अब चाउचाउ। सो हामी चाहिँ चाउचाउ खान्छौँ, त्यसपछि अनि मोमो बनाउन स्टार्ट गर्छौँ। खोर्सानी पिरो छ? म त पिरो छ कि छैन भन्दै लिएर आएकै छु। मेरो बुढालाई चाहिँ welcome drinks दिएको थिएँ अघि।
एनर्जी ड्रिङ्क्स हो, एनर्जी ड्रिङ्क्स क्या।
तपाईँको लागि एनर्जी ड्रिङ्क।
मिठो छ चाउचाउ।
तिमीले बनाएको नमिठो हुन्छ यार।
मैले नुन एक थोप पनि हालेको थिइनँ, ठिक्क भएछ नि।
सागै मिठो क्या यार। यहाँ रायोको साग पनि पाउँछ
रायोको साग होइन नि त यो बुढो, सलाद साग हो।
त्यो ए लेटसवाला। खाएला खाएला साथीहरू।
खाएँ ल पता। भोलि चाहिँ साह्रै मिठो हो त्यो दिदीको है।
त्यो एउटा गुरुङनी दिदी छ नि, त्यो गर्ने मुकबाङ गर्ने फर्स्ट बाइट खाएला।
ए अँ, दाँत खुस्किने होइन। म त पहिला थाहा थिएन होइन, मुकबाङ गर्ने भिडियो छ उसको भनेर। त्यहाँबाट फेसबुकमा त्यो दाँत खोसेको भिडियो देखेँ क्या, त्यहाँदेखि चाहिँ बल्ल अनि मैले फलो गरेको।
तर त्यो दिदी लास्टै इमान्दार छ यार मान्छे, नरिसाउने के।
हरेक कुरा पोजिटिभली सोच्ने क्या, त्यो हुन्छ नि
एउटा युट्युबर भएपछि हुनुपर्ने गुण छ त्यो दिदीमा। कति
त्यो हुन्छ नि त्यो उसको कति कन्ट्रोभर्सीहरू पनि भयो होइन, कस्तो पोजिटिभली ह्यान्डल गरेको उसले उसको कन्ट्रोभर्सीहरू। के अरे त्यो विश्व लिम्बूको उसमा पोडकास्टमा पनि त जाँदाखेरि होइन, अब कस्तो सुल्झेको कुरा गर्ने के एकदम। आजकल मान्छे त्यस्तो अलिकति फेमस भइसकेपछि एटिट्युड लेभल अर्कै हुन्छ नि होइन, तर उसको चाहिँ त्यस्तो छैन क्या। खुवाइस त छ अनि पनि पेट लाग्दैन त, खुवाइस त छ अनि पनि पेट लाग्दैन त।
लागेको मेरो घटाउने अब घट्छ आफै, समर लागेपछि काम
मेरो त 2 महिनापछि लगाएको पाइन्ट झन्डै झन्डै फिट नभइराखेको।
अब घट्छ नि त।
जस अस्ति त्यो विन्टर सुरु हुनुभन्दा अगाडिसम्म म ड्युटीमा कुद्दाखेरि प्यान्ट तान्दै कुद्दै गर्थेँ है, खसेको खसे गर्थ्यो। अहिले ठिक्क भएको छ, तान्नु पर्दैन अहिले त दिनभरि।
यता मेरो बुढोज्यू बन्दा काट्दै हुनुहुन्छ, प्याज काटिसक्नुभयो। म चाहिँ तिल भुट्दैछु, तर हाम्रो चुलै तात्दैन र पो त। अहिले चाहिँ मेरो बुढोले किमा बनाउँदै हुनुहुन्छ, मस्त घोल्दै हुनुहुन्छ किमा।
बनाउनु त बुढीले मोमो खाने भन्छ, टक्क बनाएर खुवाउनु पर्यो मिठो।
खानु पर्यो नि त।
देखाइदियो नि कलर, देखाइदियो कलर किमा।
किमा मेकर हो, एकदम एकदम दामी बनाउनुहुन्छ, एकदम पर्फेक्ट। भोलि पर्सि भविष्यमा गएर कुनै दिन होटल खोलेछौँ भने मेरो बुढाले बनाएको किमावाला मोमो खान पाउनुहुन्छ।
मेरो बुढाको मोमो भनेर नाम राख्नु पसलको नाम। मेरो बुढाको मोमो भनेर नाम राख्नु पसल।
बुढाको मोमो।
बुढाको मोमो।
I hate my mind. I hate my mind. मैले पनि यहाँ अचार बनाइसकेँ, मतलब त्यो अचारको ऊ चाहिँ भुटी चाहिँ सकेँ, अनि तिल पनि भुटिसकेँ होइन, अनि तिल पनि भुटिसकेँ। अब यसलाई चाहिँ ग्राइन्ड गर्ने, अनि त्यसपछि अनि मिक्सरमा यसलाई अचार बनाएर अनि त्यसपछि अनि खानुपर्छ। टिम्बुर चाहिँ मिनु दिदीको चोर्नु पर्ला। सरी मिनु दिदी।
अन छ सबै।
अन अन
अच्छा मोमोस बेलेको यो
मैले आजको भ्लगमा हो,
तपाईँ मेरो दुईवटा भ्लगमा आउनु, तपाईँ पनि मेरो भ्लगमा फेमस हुनुहुन्छ।
हाम्रो दिदीको हाँसो मिठो छ फेरि, हेर नि त्यहाँ भयो।
पहिलाको भ्लगमा पनि हाँसेको हाँसै त।
म पनि त आउनु पऱ्यो नि त यार, भ्लग आउनु पऱ्यो नि त।
भ्लग गर्नु पऱ्यो नि क्यामेराम्यान।
अनि
उताको घामले उताको उज्यालोले डल्लै देखाउँछ सबै अनुहार टिपिक टिपिक।
देखिन्छ देखिन्छ देखिन्छ।
चिया खान बोलाएर रहेछ, हामी बाहिर निस्केको थियौँ।
यो चाहिँ दिदीले खाना बसाउँदै
ऊ चाहिँ हाम्रो रुममा आउँदैन, उसको रुममा चाहिँ हामी जाने।
त्यही हो, हिजो नि बेलुका पनि चिया खान बोलाउँदै रहेछ, म आएँ।
हुनुहुन्छ, खाना नि खाने भन्ने कुरो भयो। दिदीको ड्युटी छ नि त आज, फ्यामिली दिदीको, त्यही भएर। यो चाहिँ मोमोको लागि पानी उम्लिँदैछ यहाँ, तातो तातो पानी टक्क
किमा हाले भाखा नि
यस्तो छ। यो चाहिँ धुवा फ्याँक्ने हो, यो खुर्र खोलेपछि यहाँ गएर धुवा फ्याँक्ने। यसले चाहिँ केही छैन, किन्छु म फेरि, सेलरोटी गर्ने बेला भएको छ। मोबाइल किन्दै बस्नु त हो
त्यो कुर्सीमा बसेर छैन।
म बसेर म मोमो बनाउन सक्छु।
किन ल।
सो फाइनली हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ होइन। अब टक्क बुढाबुढी बसेर खाने हो। दिदीले चाहिँ अघि नै ड्युटी जानुपर्ने छ दिदीको चाहिँ, अनि त्यही भएर अघि नै खानुभयो दिदीले चाहिँ। अनि हामी चाहिँ बुढाबुढी बनाइसकेर अनि टक्क सँगै बसेर खानु पऱ्यो भनेर होइन। प्लिज तपाईँहरूले पनि हेर्नु होला अनि इन्जोय गर्नु होला होइन। सुरु गऱ्यौँ हामी चाहिँ खाए ल।
फर्स्ट बाइट खाए ल।
कस्तो छ?
वाह दामी। त्यो टिमुरको छोप र टमाटरको खोर्सानी दिएर त्यो सानो त्यो अचार बनाउँछ नि, त्यस्तो कम भएको है, तर ठिक छ सब।
यसो हाम्रो त्यो पुरै हुन्छ नि प्लानिङ थिएन नि त खाने भनेर। अघि भर्खर तपाईँ आउँदा आउँदा के मोमो खाने बुढो भने हुन्छ खानु मन लाग्यो भन्ने हुन्थ्यो नि त, त्यही भएर इयरफोन लगाएको छु।
छैन
यो मेरो खुट्टा चाहिँ खाने बेलामा यसरी उठाउनु मौका चाहिँ नछोड्ने भयो जिन्दगीमा। यहाँ राखौँ हेर्नु न,
त्यसो खाऊ न, बानी गर्नुपर्छ कृष्ण भनेर। अब भोलि पर्सि घर बनाएपछि यसरी बसेर खानुपर्छ, सधैँ त बजार हुँदैन नि त।
मेरो चाहिँ नि डाइनिङमा के प्लानिङ छ भने नि बुढा, कस्तो खालको भन्दा अथेन्टिक नेपाली टाइपको क्या हुन्छ नि, थोरै अग्लो खाना खाने ठाउँमा चाहिँ थोरै अग्लो होइन, अनि तल भुइँमा बसेर त जस्तो कोरिया जापानतिरको हुन्छ नि हो त्यस्तो खालको बनाउने विचार छ क्या मलाई चाहिँ
त्यहाँ अग्लो पाहुना आयो भने त गाह्रो हुन्छ नि त फेरि।
होइन। त्यो टेबल पनि साइडमा राखौँ न, तर हामी युजली युज गर्ने चाहिँ क्या
उसको सजिलोको लागि उसलाई सजिलो हुन्छ।
होइन साँच्ची नै। त्यो म कहिले पनि यसरी के अरे खुट्टा झुन्डाएर खान सक्दिनँ क्या।
बानी गर न।
अब हामी गुन्द्री पिरामा बसेर खाने मान्छे
हामी पनि त्यस्तैमा हुर्किएको त हो।
कुर्सी टेबलमा बसेर खान गाह्रो परेको नि। के भयो?
अरूभन्दा आज मलाई अचार बेस्ट लाग्यो है।
Everything is best. लसुन अदुवा अलिकति कम भयो जस्तो लाग्यो मलाई है।
होइन ठिक छ।
हो,
मोमो पनि ट्विन्स हुँदो रहेछ।
नसिबमा ट्विन्सवाला नसिब भएर होला नि होइन? के त ट्विन छोराछोरी हुन्छ कि?
होला खै। यत्रो मोमो खायो,
मोमो यो चाहिँ थम्बनेलको लागि
ये भगवान क्या जुल्म है।
एकछिन अड्किन्छ कि भनेर चलेको चलै गर्छ, चलेको चलै गर्छ।
अलि मजाले हाँसिनँ म। ठिक छ,
तपाईँ मेरो एउटा मोमो खानुभएको छ?
दुइटै लैजाऊ न, मलाई त धेर पनि हुन्छ। कसले भनेको हामीले मोमो खाँदैन भनेर? कसले भनेको हामीले मोमो खाँदैन भनेर?
मोमो खाँदैन?
एउटा डायलग छ नि, कसले भनेको हामीले मोमो खाँदैन अरे भन्ने भनेको क्या यार, बुझ्दै बुझ्दैन हो।
ए पख्नु है, कहिले बुझ्छु अनि रियाक्सन दिन्छु ल।
मेरो बोजू म
ये सब क्या देखना पड़ रहा है?
झन्डै सर्के कस्तो रहेछ हौ।
कोलो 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 माया गर्दा नि कस्तो सर्किएको त नि अचम्म। मोमो च्यालेन्ज खेल्नु
च्यालेन्ज खेल्ने होइन, अर्कोचोटि बनाएको च्यालेन्ज खेल्ने ल, खेल्नु न हौ।
सक्दिनँ म, सक्दिनँ नि त।
5 प्लेट मोमोमा कम्पिटिसन जित्ने बुढी हो अनि।
कसलाई जित्यो मोमो? कसलाई जित्यो भनेको?
साथीहरूलाई कलेजको कलेजको त्यो चाहिँ अब काठमाडौँमा मोमो यत्रो हुन्छ हो नि त, अनि ठुलो हुँदैन नि त।
को साथीहरूलाई? कहिले? खाना ल 5 मिनट त। फेरि काठमाडौँको मोमो के बनाउँछु, कम दामी बनाउनु तर म 2 मिनटमा सक्दिनँ।
ऊ हाल्छ होला हौ अजिनोमोटोहरू के,
अहिले नहुँदैन हाल्छ टेस्टिङ पाउडर।
हाम्रो त अझ हालेको छैन अजिनोमोटो त।
हाम्रो त फ्रेस हुने हो त एकदम।
हाम्रो बाबाले नि अजिनोमोटो खानुहुन्न हो, के अरे म त थाहा पाउँदिनँ कि स्वाद थाहा पाउँदिनँ। हाम्रो बाबाले कस्तो त्यो अजिनोमोटो हालेको पुरा स्वाद थाहा हुन्छ, अलिकति हाल्यो भने तिमीहरूले अजिनोमोटो हाल्यौ भनेर भन्नुहुन्छ कि, अनि खाना खाना अजिनोमोटो हालेको।
यो त बाबालाई त चाइना कोरिया जाँदा भन्नु होइन। मिट मसला हालेपछि खानुहुन्छ।
मिट मसला पनि त्यति धेरै अब गाउँघरमा खासै मसला हालिँदैन नि त, जिरा पिसिन्छ, लसुन अदुवा झन्डै लदुवा भन्ने के अरे असुन
लसुन हो, असुन होइन।
लसुन अदुवा के भन्न आँटेको थिएँ मैले बिर्सेँ।
लसुन अदुवा जिरा पिसेर हाल्ने तरकारीमा गाउँले अर्ग्यानिक स्टाइल भन्नु खोजेको तिमीले।
त्यही भन्नु खोजेको म कन्फ्युज भएँ। अलिक खाऊँ ल म।
म पुग्यो।
यति त दुई पिस, दुई पिस, तिन पिस
दुई पिस भन्दा तिन पिस नहाल्दा न बेलु।
खायो मजाले।
खाँदैछु। अलि खानुहुन्छ दिदी?
म त अब त पुग्यो।
म त खाने, एकचोटि मात्र हाल्नु हुँदैन,
के हुन्छ
भनेपछि बुढाबुढी भेट हुँदैन कि भेट्नु मन छैन? म चाहिँ खालिदिन्छु।
भेट्नु नभए यत्रो म्याराथन दौडेर आउँछ बुढो।
होइन हौ, मेरो मतलब अर्को दिन
अर्को जुनी तिमीलाई बनाउला।
खानु दिनु अहिलेलाई।
अचारै मिठो
ल ल
हुन्छ त्यो पनि मिठो।
खानु
तेरा तो गेम बजाना पड़ेगा।
खानु, दुइटा खानु न, दुइटा खानु न,
भयो भयो।
दुइटा के, दुइटा मात्रै
नहाल अब त म सक्दिनँ है। के हो मुखमा अड्काएर त के भयो?
मात्रै यहीँ झर्छ। किन रोटी मात्रै कच्याक्कै भयो भन्छ त,
किमा मोमो। भाइ म त मैले केही भनेर दिशा हो कि भनेर छक्क दङ्गै परेँ नि एकदिन त।
खप्प मुखमा हालेर चरम्म चपाएको त ऊ रोटी मात्रै अब क्याच्याक्क हुन्छ, किमा त थर्मै झर्छ।
भयो दुइटा दुइटा गर्छ मलाई सबै खानु लाग्छ यार।
मलाई खाऊ होला नि अलिकति,
खाऊ खाऊ खाना के लगाउनु
एउटा
मायाले भने विषय पनि पिरिउँला जाबो मोमो त के हो र
दुइटा। मलाई के अरे कतारमा हुँदाखेरि एउटा साथीले भन्थ्यो क्या,
हुँदैन है भयो।
तँलाई त त्यो बुढाले पाल्नु साह्रै गाह्रो पर्छ होला हौ, पढाइ हुनुपर्छ होला हौ बुढा भन्थ्यो। तर पाल्न गाह्रो भइरहेछ मलाई।
हेर्नुहोस् साथी, तपाईँ जोस पर्नुभयो भन्नु चाहिँ सही सही भन्नु लाग्नु भयो, तर पालिरहेको छु, सकिरहेको छु। उसैले पालिरहेको छिन् मलाई अझसम्म त।
होइन, कन्ट्रिब्युसन मेरो पनि छ नि त, बराबरी छौँ नि त।
त्यस्तो हो क्या हजुर। यो बुढाबुढी भनेको चाहिँ बुढाले बुढी पाल्ने, बुढीले बुढा पाल्ने होइन क्या, सँगै जिउने मात्रै हो। पाल्ने त आफूले आफूलाई हो, तर साँच्चै हुनु पऱ्यो बुढाबुढी हो। त्यो गाई बस्तु पो पालिन्छ त, गाई बस्तु कुखुरा भेडा बाख्रा तिनीहरूलाई हो पाल्ने भनेको। बुढी भनेको त यसरी छातीमा राख्ने हो।
अरू चाहिँ त्यस्तै हो कि ल्यापटप चाहिँ किनिदिनु ल।
ल ल ल, अब यो ममै नजाने भयो यार एउटा।
म एक महिना भइसक्यो म ल्यापटप किनिदिनु भनेको मेरो बुढालाई, मेरो बुढाले खालि ल ल मात्र भन्छ, किनिदिँदैन।
अब यो ममा नजाने भयो कि यार। यो खाइसकेर निकाल्यो भन्थ्यो नि त ल्यापटप पुरा यार।
पुरा ल्यापटपले ड्याममै ढाडमै हान्यो क्या। अब अगाउँदै गएपछि किमा किमा खानु मन लाग्छ। यस्तो रोग तपाईँहरूलाई मात्रै हो कि मलाई पनि हो, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो भन्नु खोजेको। अगाउँदै गएपछि नुन कडा हुन्छ, मेथी चपाइन्छ,
अरू त होइन, म त किमामा हड्डी भेट्छु बेला बेलामा अघाउँदै गएपछि।
अरू चाहिँ नचपाइकन निल्ने होला नि। अगाएपछि चाहिँ चपाउने होला, त्यो हड्डी भेट्ने होला नि कुन दिन अड्केला बुढो।
धेरै धेरै बेर चपाइन्छ नि त मुखमा अगाएपछि।
तल दमकमा जेठी भेनाको एकचोटि घाँटीमा ब्रोइलर कुखुराको हड्डी अड्केको थियो भनेर भन्दा अन्त त्यस्तै होला नि, फेरि नचपाइकन ननिल्नु नि।
नचपाइने तिमी हौ।
होइन, म त भात नचपाइ नै निल्छु, कसले चपाइबस्छ त्यो भात? भात चपाइन्जेलसम्म त कहाँ पो पुगिन्छ।
फाइनली सकेँ मैले मोमो।
केमा छ होइन?
भयो।
लास्टै चपाएर खाने चाहिँ मैले एउटा दिदी थियो है, हामीसँगै काम गर्ने पहिले कतारमा, दिदी अस्ट्रेलियामा छ। के छ जेन दिदी हेर्दै हुनुहुन्छ भने जोनी दिदीलाई धेरै धेरै सम्झेको छु। लास्ट चपाएर खाने क्या बिस्तारै, अनि हामी त खाएर टक्क पुगिसक्यो, त्यो बिस्तारै चपाई चपाई खाइबस्नुहुन्छ क्या।
तिमीले खाएको त मलाई हेरिबस्न मन लाग्छ यार, स्वादसँगले खान्छु।
किन हाम्रो मम्मीले भन्नुहुन्छ कि काम गर्दा नोकर गरे गर्नु अरे है, खाँदाखेरि मालिक बसाइ बसेर खानु अरे के भनेर भन्नुहुन्थ्यो क्या। खानु भनेको मालिक खुवायो, बसाइ भनेको गराइ भनेको नोकर गराइ हो।
कति बेला एउटा घुँडा उचालिहाल्यो अघि नै अन्त।
ए बिर्सेछु।
कस्तो अप्ठ्यारो लाग्दैन यसरी बस्नु मलाई त, कस्तो अप्ठ्यारो लाग्छ खै, लड्यो भने सम्म है। आमा यसरी त नि आधी पेटै चेपिन्छ, कसरी खानु अनि यहाँ कहाँ यसरी पुग्नु म?
पुगेकै छु।
तिमीलाई म यसरी खानु सिकाउँछु अब।
सक्दैन हौ एकछिन बेला यसै गर्छु हो, तर खै के गर्नु न, खुट्टा झुन्डाइ सक्दिनँ नि।
किन सक्दैन? टेक्ने हो नि त खुट्टामा, थोरै झुन्डाउने हो त भुइँमा टेक्ने हो। त्यसो उभिँदा नि यसरी उभिनु पर्छ त। अब नखाउँ ल, भयो ल, बरु भरेको तिमी खाऊ।
म यहाँनिर एउटा सिरानी अडेस लाग्यो भने अझै खान सक्छु।
भयो।
भयो अब चाहिँ। र हामी चाहिँ अहिले टन्न अगाइसकेको छौँ होइन, र लगभग अब खाइसक्यौँ भन्दा नि भयो। अब यति उब्रेको छ, मेरो चाहिँ कोक हो, उब्रेको कति छ थाहा छैन,
मेरो सेलेन पानी
यो जान्छ कि जाँदैन थाहा छैन मलाई, नभए भरे खाने हो। अनि भिडियो हेरिदिनु भएकोमा thank you so much. कस्तो लाग्यो भिडियो
हेरेर थुक निल्दिनु भएकोमा पनि thank you so much.
हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ होइन। साथै अब चाहिँ हामी यो भिडियो चाहिँ धेरै नै लामो भइसकेको कारणले गर्दाखेरि यहीँ नै अन्त गर्न चाहन्छौँ। फेरि अर्को भिडियोको साथ फेरि पनि आउने बाचाको साथ हामी दुवैजना बुढाबुढीको तर्फबाट बाई बाई, टेक केयर।
जोरले आँखा लाग्छ।
होइन मात्रै
के गरे हजुर?
चाटेको
हेट, यो पनि अनि के त नि त्यो उयो के अरे त्यो भाँडै त्यो दुलो पाला झैँ गरेर चाट्छ त यार।
उखान छैन, खाएर अगाउनु चाटेर मोटाउनु भनेर।
त्यत फेरि ट्याट ट्याट भन्नुहुन्न फेरि, एउटा भ्लगमा थियो नि ट्याट भन्दाखेरि बुढीले त अर्काको। उफ उफ वाह वाह वाह,
म पनि चम्ची यस्तोले फालेर हिँड्ने कि।
जाँटा ठ्याट ठ्याट भन्छस्, म चाहिँ झन् भ्लग बनाउँदैछु भन्दै बुढीले फर्काउँछ रुई पो दिन्छ त पछि त।
अनि त्यस्तो हक्कराहरू हुँदैन त, त्यो रुन आउँदैन त सोझा सिधा मान्छेलाई।
यो चाहिँ अब चाँदनीले खाएको, यो धुनु पर्दैन, सिर्लिक्कै छ, काहीँ केही छैन। अब मेरो यस्तो छ, मेरो यस्तो छ के अरे, अब उसको चाहिँ यस्तो छ के अरे, किन धुनु, थपक्क लाग्ने माथि राख्ने हो।
होइन, अनि पानीको बचत गर्नु पर्यो नि।
अँ ल।